मौका दिने, आफ्नै खुट्टोमा उभिने नयाँ मौका दिने अत्यन्त महत्त्वपूर्ण विषय गर्नको निम्ति, विषयलाई सम्पादन गर्नको निम्ति हामी सरकारमा छौँ भन्ने मलाई लाग्छ। हुन त हामी राजनीतिक कर्मीहरू जनताका सेवक हौँ, राष्ट्रका सेवक हौँ र हामी हिजो सडकमा हुँदा पनि जनता र राष्ट्रका मुद्दाहरू उठाएर बोल्दथ्यौँ, बोलिरहेका छौँ र सरकारमा जाँदा कार्यकारी जिम्मेदारी सम्हाल्दा पनि देश र जनताको सेवाको निम्ति, समाज परिवर्तनको निम्ति, जनताको खुसहालीको निम्ति नै हामीले काम गर्ने हो। अब यो सैद्धान्तिक मान्यता राख्दै म के भन्छु भने अहिले अब ऋषिजीले प्रश्न गरिहाल्नु भएको छ, देश अगाडि धेरै समस्या छन् तर केही मुख्य मुख्य समस्याहरू हुन् जो सबै हामीलाई थाहा छ। पहिलो कुरो त असोज 3 गतेपछि पहिलो समस्या संविधान कार्यान्वयनको हो थियो, तर त्यसको एक दुई दिनपछि त्यसलाई टपेर अर्को समस्या अगाडि बढ्यो। त्यो अर्को एक नम्बरमा आएको समस्या भनेको भारतको अघोषित नाकाबन्दीद्वारा सृजित अभावको हैन आपूर्तिको समस्या हो र त्यसले जुन ढङ्गले जनजीवनलाई अत्यन्त कष्टकर बनाएको छ, अर्थतन्त्रलाई तबाह गरिरहेको छ, धाराशायी बनाउने कोसिस गरिरहेको, प्रयत्न गरिरहेको छ, खर्बौं खर्बको नोक्सानी भइसकेको छ, जनताको भौतिक जीवन अत्यन्त कठिन भइरहेको छ। यसलाई समाधान गर्नु अहिले एक नम्बरको काम भएको छ। मलाई यसो भन्दा के गर्व लाग्छ भने सम्पूर्ण देशवासीहरूले यो कठिनाईलाई महसुस गर्दा गर्दै पनि अत्यन्त धैर्य देखाउँदै सरकारलाई जनताले हौसला दिइरहेका छन् कि देशको इज्जत गुम्ने गरी, डुब्ने गरी कुनै सम्झौता नगर्नुहोस्, सकेसम्म छिटो जनतालाई राहत दिने काम गर्नुहोस्, तर घुँडा नटेक्नुहोस्। यस्तो भनौँ न जागृत र गर्विलो जनता सबै मुलुकका नेताहरूले पाउँदैनन्, जो अहिले नेपालका नेताहरूले पाएका छन्, सरकारले पाएको छ। यो सबभन्दा पहिले ठुलो सहयोग, समर्थन हो र हौसला हो हाम्रो निम्ति। अब त्यो कुरालाई सम्मान गर्दै अब त्यो जनता त्यस्ता आँटिला छन्, जनताले त्यस्तो त्याग गरे भन्ने कुरामा ढुक्क मानेर बस्ने होइन हामीहरूले। त्यसलाई सम्मान गर्दै हामीले सकेसम्म चाँडो यो आपूर्तिको समस्यालाई कसरी घटाउन सकिन्छ, कसरी यो बिना कारण गरेको र कुनै कानुनी दृष्टिले हेर्ने हो भने गैर कानुनी ठहर्ने, अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्ने हो भने यो अत्यन्त अमानवीय ठहर्ने, एउटा युद्धको बेलामा पनि प्रयोग गर्ने भन्दा पनि चर्को जुन नाकाबन्दी छ त्यो ठहर्ने जुन काम भइरहेको छ यो काम गलत छ। यो काम उसले घोषित ढङ्गले गर्न नसक्ने भएकोले नै उसले नेपालका केही मधेस केन्द्रित दलका नेताहरूसँग अब विभिन्न माध्यमद्वारा एउटा समझदारी बनाएर मधेस केन्द्रित दलहरूले भन्सार अवरोध गर्ने, नेपाल भारत सीमाका अनुसार भन्सार अवरोध गर्ने र त्यो अवरोधले गर्दा देशमा असुरक्षा छ भन्ने एउटा बहाना सिर्जना गरिदिने अनि त्यसको आड लिएर भारतले नाकाबन्दी गर्ने, यो जुन देखिएको छ यो कसैले भनेको होइन, यो सबैले देखेको कुरा हो र देखेको कुरा बोल्न मान्छेले साहस गर्नुपर्छ। यस्तो भइरहेको छ। त्यसकारण यो नाकाबन्दी खुद अन्यायपूर्ण, अनुचित र दुनियाँका जनताले, भारतका जनताले पनि सही भन्न नसक्ने काम भएको हुनाले यसलाई अघोषित ढङ्गले लागू गरिएको छ भारतको तर्फबाट, यो हट्नुपर्छ। र यसको निम्ति वास्तवमा अब विभिन्न तहमा कुरा गर्नुको साथसाथै हामीले देशभित्र, भारतभित्रका नेपाली मित्रहरूसँग पनि यो कुरा लानुपर्छ जो अलिक कम भइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा गइरहेको छ त्यसलाई अझ सशक्त ढङ्गले लानुपर्छ र यी सबै माध्यमद्वारा हाम्रो पक्ष जो न्यायोचित पक्ष छ त्यसलाई सशक्त ढङ्गले हामीले भारत र विश्व सामु उपस्थित गर्नुपर्छ। र भारतीय जनताको एउटा ठुलो हिस्सा बिस्तारै जो नेपालका मित्रहरू हुन् उनीहरूले वर्तमान भारत सरकारको यो कदम बिल्कुल अनुचित हो, यो गलत हो, यो ठुलो ब्लन्डर हो भनेर त्यहाँका भनौँ न एउटा निष्पक्ष जनता, नेपाललाई माया गर्ने जनता, त्यहाँका अरू राजनीतिक दलहरूले यो कुराहरू उठाइरहेका छन्। त्यहाँका कमसेकम उद्योगी व्यवसायीहरूले पनि जो नेपालसँग सो काम गर्छन् उनीहरू पनि यसप्रति विरोधमा उठिरहेका छन्।
र अन्तर्राष्ट्रिय जगतले यसलाई बिल्कुल अनुचित ठहर्याउँछ, किनभने कुनै पनि मापदण्डमा एउटा 7 8 8 9 10 वर्षदेखि एउटा सङ्क्रमणकालबाट गुज्रिएको अन्तरिम संविधानबाट भनौँ न मार्गदर्शित नेपालमा संविधान ल्याएर स्थिरता ल्याउन चाहिँ सफल भएको अवस्थामा भारतले त्यसलाई खुसी भएर स्वागत गर्नुको, सहयोग गर्नुको साटो जुन नाखुश भएर जुन ढङ्गले अमानवीय नाकाबन्दी गरेको छ, यसबाट अन्तर्राष्ट्रिय जगत पनि खुसी छैन, उसले समर्थन गर्ने ठाउँै बिल्कुलै छैन। त्यसकारण हाम्रो यो गलत कदम चाल्दा पनि नेपाली जनतालाई एउटा लाभ भएको छ। त्यो के हो भने 7 सालदेखि भारतसँगको हाम्रो सम्बन्धमा अब जे जति भारत नेपालको बिचमा सहयोग सम्बन्ध भयो अथवा नेपालका विभिन्न किसिमको डेमोक्रेटिक मुभमेन्टमा जे जति सहयोग गरियो, भारतबाट सहयोग भयो, नेपाली राजनीतिक दलहरूले त्यो सहयोगलाई स्वीकार गरे, ग्रहण गरे, त्यसलाई समेत रिभिजिट गर्नुपर्ने, त्यसलाई समेत रिभ्यू गर्नुपर्ने अवस्था रहेको छ। भारतले जे जति सहयोग गर्यो, नेपाली नेताहरूले बुझेका थिए त्यो निस्वार्थ सहयोग हो, यसको पछाडि कुनै कन्डिसन चाहिँ जोडिएको छैन होला। सानातिना कुराहरूलाई भारतको भनौँ वैधानिक लेजिटिमेट इन्ट्रेस्टलाई हामीले पनि स्वाभाविक ठानेका हौँ। तर त्यसो भनेर गरिएको जुन सहयोग छ, अहिले जुन अब यो संविधान सभा बन्नुमा, अब संविधान आउनुमा पनि भारतले जुन सकारात्मक सहयोगी रोल खेलेको थियो, त्यो कति निस्वार्थ थियो या थिएन भन्ने कुरा अहिले यो भारत सरकारको असोज 3 गते पछिको कदमले एकदम खुलस्त गरेको छ। मैले आरोप लगाएको होइन, देखेको कुरा बोलेको कि भारतले यति यो संविधान जुन हामीले असोज 3 गते संविधान सभाबाट सम्माननीय राष्ट्रपति तत्कालीन डाक्टर रामवरण यादवज्यूले हस्ताक्षर गरेर सार्वजनिक गर्नुभयो, त्यो संविधानले कुनै पनि मुलुक, हाम्रा नजिकका टाढाका कुनै पनि मुलुकको एउटा सिनको भाँच्ने पनि नोक्सानी गर्ने कुनै प्रावधान छैन, कुनै नोक्सानी गर्ने प्रावधान छैन। त्यसले सकेसम्म नेपाली जनताका विभिन्न क्षेत्रका विभिन्न जाति समूह, जात समूह, महिला पुरुष, अरू विभिन्न समुदायका अल्पसंख्यकहरूको हित रक्षा गर्ने अधिकतम कोसिस गरेको छ। 24-25 सालमा पनि नाकाबन्दी भएको थियो, म अस्कल कलेजमा पढिरहेको बेलामा पनि, पछि 45-46 सालमा पनि नाकाबन्दी भयो। अब दलले के सोच्यो, यो त राजा भएको ठाउँमा राजालाई नाकाबन्दी गरेको भन्ने दलकाले बुझे। के बुझेन भने यो नेपाललाई नाकाबन्दी गरेको, नेपालीलाई नाकाबन्दी गरेको बुझेन। र के भ्रममा गाँजा खाएर दलका नेता सुते भने अब हामीले त हुँदै हुँदैन, भारत यसो कहिले गर्दैन। त्यस कारण 45-46 सालभन्दा हामी धेरै इन्डिया निर्भर भयौँ। हाम्रो दोष यो हो, दलका नेताहरूमा जुन एकपाखे विचार, मनोगतवादी विचार जुन रह्यो र उनले गरेको नाकाबन्दीको चरित्र त्यो राजा विरोधी मात्रै भन्ने बुझ्यो, तर नेपाल विरोधी, नेपाली जनता विरोधी हो त्यो नाकाबन्दीको भन्ने चरित्र भन्ने कुरो नबुझ्नाले 46 सालपछि पोलिटिकल पार्टीका नेताहरू गाँजा खाएर सुते जस्तो एकदम मस्तले सुते। अब एकाएक सुतेको बेलामा यत्रो चिसो पानी बाल्टीका बाल्टी खनाउँदाखेरि भताङ भुतुङ उठ्ने स्थिति भएको छ। यसले सबैलाई जागृत गरेको छ, वास्तव हाम्रो आँखा खोलिदिएको छ, दलको जनताको सबैको आँखा खुलेको छ। त्यस कारण अब भारतसँग नर्मलाइज होस्, हामी नर्मलाइज भयो भने हामी भारतमुखी हुँदैनौँ, भारतमाथि एक पाखे भरोसा गर्दैनौँ।
भारतमा आत्मनिर्भरता हुँदैन नेपालको।
होइन, भारतसँग आत्मनिर्भरता होइन, भारत निर्भरता हुँदैन। हामी ठिक छ, पहिलो कुरा त हामी कोही निर्भरता नहुने बाटोमा जान्छौँ। नेपाल आफ्नै खुट्टामा उभियोस्, हाम्रै साधन स्रोत, हाम्रै खानेपानी, हाम्रै वन जङ्गल, हाम्रै खेतबारी, हाम्रै बिजुली पानी, हाम्रै जडीबुटी, यी साराको प्रयोग गरेर हामी स्वावलम्बी र आत्मनिर्भर हुने कुरा हाम्रो प्राथमिक कुरा हो। त्यति भए पनि हामी दुनियाँमा बन्दद्वार त रहनै सक्दैनौँ। बन्दद्वार र खुलाद्वार गर्दा हामी भारतद्वारै मात्रै हुँदैनौँ। अहिलेसम्म हामी भारतद्वारै मात्रै भयौँ, भारतको मात्रै नाका खोल्यौँ मोस्टली। अब हामी भारतसँगको त नाका खोल्छौँ, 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 किन हामी भारतको ढोका बन्द गर्ने जस्तो हाम्रो सपनामा पनि हामीले सोचेको छैन, खोल्छौँ, त्यो जरुरी छ। साथसाथै हामी भारतको मात्रै खोल्दैनौँ, अरूसँग, चिनसँग, अब अरू भोलि पाकिस्तानसँग उहाँ होला, अरू विभिन्न माध्यमद्वारा, हवाई मार्गद्वारा अरू मुलुकहरूसँग होला, अब ती नाका पनि हामी खोल्छौँ। त्यस बेलाका सेकेन्ड इन कमान्ड अफ र ले किताब लेखेका छन्, मिसन र भन्ने, होइन?
त्यसमा खुलस्त लेखेको छ कि 1975मा इन्दिरा गान्धीले नेपालको तराईलाई नेपालबाट छुट्याउने मिसन दिएकी थिइन् भनेर। यो मैले भनेको होइन, आरके यादवले आरके काओको कुरालाई उल्लेख गरेर भनेका हुन्। त्यसलाई भारतले खण्डन गरेकै छैन। त्यही नीति अहिले लागू भइरहेको छ। एक मधेस एक प्रदेश भने पनि दुई प्रदेश भने पनि कुरा के हो भने तराई पहाडलाई जसरी पनि पहाड तराईलाई जसरी पनि हिमाल पहाडबाट छुट्याउने अहिलेको भारतको एजेन्डा हो। त्यो छुट्याउने भने भोलि आज यता डिसइन्टिग्रेसन उता इन्टिग्रेसन के कुरा हो। अनि त्यसपछि सबै चाहिँ जातीय राज्यमा बाबुरामजीले कस्टरको आधारमा राज्य बनाउन लगाउनु भएको छ। त्यसपछिको कुरा भोलि पहाडमा झगडा बढाउने, त्यसपछि अब स्वाभाविक छ कि झगडाको क्रममा अब राज्यहरू झगडा गर्छन् एक एक गर्दै, कोही मान्छेले एक गरी कोसो एक एक कोसो खाएर एक गरी केरा खाए जस्तै एक एकवटा गर्दै जाने, यो किसिमको जुन एउटा भनौँ डरलाग्दो स्ट्राटेजी देखिन्छ, त्यो स्ट्राटेजीलाई कारण गर्ने पहिलो चरणको कुरा बुझिन्छ अहिले, होइन? अब त्यो गलत छ, यो अहिलेको समयमा त्यस्तो किसिमको लागू हुन सक्दैन। त्यो किताबलाई उद्धृत गरेको हुँ। अब त्यो होइन भने भारतले भोलि नै खण्डन गर्नु पर्यो र जे आएको छ त्यो गलत हो भन्नु पर्यो। त्यसरी नेपाल भारतको सम्बन्धलाई बिगार्ने त्यो आरके यादवलाई चाहिँ दण्डित गर्नु पर्यो। त्यस्तो लेख्न पाइन्छ? नेपाल भारतको बिचमा यो आशंका र सम्बन्ध बिगार्ने कुरा लेख्न पाइन्छ? त्यो पनि भारतको राजधानी दिल्लीबाटै प्रकाशित भएको किताबमा लेखेको छ, भूतपूर्व कर्मचारीले लेखेको छ। त्यस्तो गलत हो भने उसले त राजद्रोह लगाउनु पर्यो, तिनलाई देखाउँ त, हो भने गरौँ त, हामीलाई विश्वास दिलाउँ त। आरके यादवले त्यसरी
अनि तपाईँले अहिले आरके यादवलाई मात्रै उद्धृत गरिरहनु भएको छ, तपाईँलाई पनि त्यस्तो लागिरहेछ?
त्यो समान
भने अनि उसले लेखेपछि त अहिलेसम्म खण्डन नहुँदा त प्रमाणितै भएको छ नि। अब यो त के भने मैले अघि भने यदि उहाँले त्यस्तो होइन भन्ने प्रमाणित गर्नुहुन्छ भने आरके यादवलाई उहाँहरूले दण्डित गर्नु पर्यो,
राज्यद्रोह।
गर्नु पर्यो। नभएदेखि आफ्नो मुलुकलाई त्यस्तो ब्लेम लगाउन पाइन्छ? उसले आफूलाई क्लिन चिट लिनु पर्यो भारतले कि होइन यस्तो गरेको थिएन, यसले फटाइ गर्यो, यसले सम्बन्ध बिगार्ने कोसिस गर्यो, वास्तवमा यसले अब त्यसले त भन्नु यो त्यो दिशामा जाने हो भने दक्षिण एसियामा मात्रै नहो, एसियामा मात्रै नहो, होल विश्वमा अशान्ति आउँछ त्यो ढङ्गले गयो भने। त्यति सजिलै छ नेपाललाई। त्यसमा उहाँले जोसँग मिलेर एलायन्स गर्न खोज्दै हुनुहुन्छ, जतिसुकै मार्क्सवादी रिभोल्युसनको कुरा गरे पनि त्यसको इन्टेन्सन के हो भन्ने कुरा, त्यसको उद्देश्य के हुन सक्छ भन्ने कुरा सारा नेपालीलाई थाहा छ। त्यस कारणले त्यसले बाबुरामको भलो गरेन, ए माओवादी पार्टीको भलो गरेन, अब नेपाललाई भलो गरेन भने त्यो डिजाइनै लागू भयो भने त्यसले दक्षिण एसिया मात्रै होइन, एसिया मात्रै होइन, विश्वलाई नै भलो गर्दैन। त्यस कारण त्यो दिशामा जानुहुन्न र त्यो दिशामा जानबाट भारतीय जनता ले पनि रोक्नेछन्, भारतका अरू पोलिटिकल पार्टीले पनि रोक्नेछन्, विश्व जनताले पनि जो पिस चाहन्छन्, स्थिरता चाहन्छन्, उनीहरूले पनि रोक्नेछन्। त्यसकारण यो भारतको जुन अनुचित कदम छ, अनजस्टिफाइबल कदम छ, गैर कानुनी कदम छ, यो चाहिँ हट्न बाध्य छ। तर त्यसको निम्ति भनौँ न हामी नेपालीहरूले एकताबद्ध भएर अघि मैले भने जस्तो वार्ताले भित्रका असन्तुष्टिहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने, कूटनीतिक वार्ताले भारतलाई यो गलत छ भनेर निरन्तर उसलाई चाहिँ भनौँ त्यो गलत कदमबाट हट्न चाहिँ प्रेरित गरिरहने,